सदा झैँ वर्ष दिनमा आउने विजय दसैँ पछाडिको दोस्रो महान ठुलो चाड, नेपालीहरूको सबैभन्दा दोस्रो महान ठुलो चाड हो तिहार। यसमा सबैजनाले आफ्नो घर रङ्गीचङ्गी बनाएर आफ्नो दुःख सुख साटेर हर्ष उल्लासका साथ मनाउने गरिन्छ। यस चाडमा सबैले हरेक पाँचवटा तिहारहरूलाई जस्तै कुकुर तिहार, काग तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटिका गरेर मनाउने गर्दछन्।
भवतु कल्याणम आरोग्यं धन सम्पद अमर ज्वर विनाशाय दीपज्योति नमस्ते। ओम गणनान्त्वा गणपति हवामहे प्रियनाथ प्रियपति
खोइ खिचिस् त, पूजा गरे नि आउने गरी खिचिस्।
हवामहे वसुमो आमजानि गर्भधम तमराशि गर्भधम। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष रक्ष भक्त नाम भवतु कृपा सिन्धु खामतु जगत्प्रभु परमेष्टम भवन्ति वाचितं वाचिता अनेन फलदानेन सफला वस्तु सफलास्तु सलाम।
अँ अनि खोइ अनुहार नै आयो। अनि के खिचिस् त अनि?
अलिक टाढा बस नि त। ल ल यहाँ सब
अनुहार आउने गरी खिच भने उसले त टिको मात्रै खिच।
त्यता ल यहाँ कलशमा पूजा गर्नु।
के अरे अनि तपाईँ चाहिँ उता यता हेरेर पूजा गर्दै गर्नु न।
ल यहाँ ओम भूरसि भुवनसि विद्यासि विश्वदाय विश्वस्य भुवनस्य
आउँदैन भइगयो, यता आऊ।
पृथ्वी पृथ्वी पृथ्वीमा हिंसी धान्यमसि धिमै दैवान प्राणात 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 बेगामनि पठैतु प्रसिद्धु सविता हिरण्येन प्रतिगृहणात् पक्षितेन बालिका दक्षिणं त्वं महिनां पयस्वती आदिव्य कलश
आमा आमा नछेलिदियो एकछिन। खै न एकछिन बाबाको फोटो खिच्न दिन्थ्यो क्या।
कलशान धुप्तोधार पयस्वती पुनर्मा
पूजा गरेको
भयो
पूजा
भयो नि औरी।
भयो।
नचल्नु नचल्नु, त्यहाँ पर्दैन।
उताबाट खिच नि छोरो।
भयो।
आमा बत्ती माथि उता तेल हाल्दैन बत्ती उ हुन्छ।
भयो।
अहिले त निमाउनु भएन नि त बत्ती।
भिडियो बनाउनु भएछ तपाईँले?
कसले?
ओ सानो आन्टी, भिडियो बनाउनु भएछ।
आरती भयो छोड त। यता बस भने यता बस।
लक्ष्मी पूजा चाहिँ हामीले फर्स्टमा हाम्रो घरको मूल ढोकामा दुईवटा कलश थापेर स्थापना गऱ्यौँ। अनि त्यसपछि हामीले रङ्गोली बनायौँ। अनि हामीले अब रङ्गोली बनाइसकेपछि चाहिँ हाम्रो घरमा लक्ष्मी भित्राउनको लागि लक्ष्मीको पाइला तुलसाको मोठदेखि आँगन हुँदै हुँदै हामीले घरसम्म भित्रायौँ। अनि भित्राएपछि चाहिँ अब हामी अब लक्ष्मी माताको मेन पूजा गर्नुपर्ने भएकोले चाहिँ लक्ष्मी माताको फ्रेममा फोटोहरू राखेर अनि गणेश कलश स्थापना गरेर त्यहाँनिर आफ्नो भएको केही सामग्रीहरू धन सम्पत्तिहरू राखेर त्यहाँनिर हामीले पूजा गऱ्यौँ।